हाम्रो प्रेमा बहिनीलाई एकदमै अहिलेको चाहिँ अब नयाँ गायिकाहरूमध्ये उहाँ पनि एकदमै हिट गायिका हो है। एकचोटि ताली बजाइदिनु प्लिज। र फेरि पनि एउटा अब गीतपछि एउटा नृत्य गर्न गइरहेकी छिन् हाम्रो बहिनी ईशा शर्मा बहिनी। र उहाँले हिजो विभिन्न कार्यक्रमहरूमा आफ्नो रेकर्ड पर्फर्मेन्स दिइसक्नु भएको छ। यो रातो घागरा चोलीले भन्ने गीतमा नाच्दै आउँदै हुनुहुन्छ हाम्रो ईशा शर्मा बहिनी। प्लिज ईशा शर्मा बहिनीलाई ताली बजाउनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरूलाई welcome गर्न चाहन्छु। प्लिज, म यहाँको साथमा छु। ईशा शर्मा बहिनी, रातो घाग्रीले। ओके, are you ready? यहाँलाई कस्तो लागिरहेछ तिज? झकास? Thank you, thank you. यहाँलाई देख्दा चाहिँ खुसी गफुर भइरहेको छ। सुन्दर दिदीबहिनीहरूलाई देख्दाखेरि मैले पनि आफू सुन्दर भएको महसुस गरिरहेको छु। Am I right? Thank you. Isha, please.
वसुधादेखि नाचेर जानुभएको छ र फेरि हामीलाई फेरि अब साङ्गीतिक लहरमा फेरि हामी यहाँलाई लिएर जाँदैछौँ। र यदि कसैको बिचमा यदि यहाँलाई फेरि स्पेसल यदि एकदम नृत्य गर्न मन लागेको छ र यदि कसैलाई गीत गाउन मन लागेको छ भने पनि पक्कै पनि यो कार्यक्रम यहाँ सम्पूर्ण दिदीबहिनीहरूको कार्यक्रम हो। हामीले यहाँका लागि यो कार्यक्रम गरेका हौँ र खुसी लागिरहेको छ। उहाँहरू सम्पूर्ण दिदीबहिनी लगायत सम्पूर्ण हाम्रो सामाजिक, धार्मिक, राजनैतिक र सम्पूर्ण बुद्धिजीवी दिदीबहिनीहरूमा र पत्रकार बन्धुहरूमा फेरि पनि हामी यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र आउने दिनहरूमा पनि यस्तै कार्यक्रममा यहाँको सहयोग, सरसल्लाह, सुझाव र माया स्नेहको हामी फेरि पनि आशा राख्दछौँ। प्लिज अब कन्टिन्यू। तिजको रहर, तिजको रहर। ओके ओके, यहाँ दर खानुभयो, दर खानुभयो, दर खानुभयो। ल, दर पनि रेडी छ है, खानु होला है प्लिज। यो सम्पूर्ण कार्यक्रम यहाँहरू सबैको कार्यक्रम हो, नाच्नु होला, एकदम रमाइलो गर्नु होला।